आज कति अध्याय?
आज 11।
आज 11औं अध्याय,
एकादशम अध्याय भन्ने हुन्छ कि त्यसरी भन्नु भन्नु।
एकादशम अध्याय भन्ने हुन्छ। आज 11औं अध्याय पढ्न गइरहेका छौँ। ओम गणेशाय नमः,
स्वस्थानी श्री स्वस्थानी नमो भन्नु, त्यहाँ गणेश गणेश भगवान् त्यो भन्नु।
स्वस्थानी नमः, गणेशाय नमः। ल फुल अक्षता लिएर
यता पनि देखाउनु कि कर्ता पनि देखाउनुपर्छ।
कता छ त अहिले देखाउनु होला।
एक यसो देखाउनु।
ल अब सुरु, अब एकदम हल्ला छैन यहाँ, शान्त। ल सुरु गरौँ है त।
गरम गरम।
ठुलो श्री स्वस्थानी व्रत कथा माघ महात्म्य कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु, वक्ताले प्रार्थना पढ्नु। एम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तन्वन्ति दिव्यै स्तव्यै वेदै साङ्ग पदकर्म पनि सधैँ गरायन्ति एम सामगा ध्यानावस्थित तद्गतेन मनसा पशयन्ति एम योगिनो यस्यान्तं न विदु सुरासुर गणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्वल वबु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला धरा वागदेवी वदनाम बुझे वसतु मे त्रैलोक माता चिरम मुङ्क करोति वाचन पङ्गु लङ्घयते गिरिम यत् कृपा तम वन्दे परमानन्द माधवम नमो भगवते तस्मै व्यासाय मित्यजसे यस्य प्रसाद दक्षमी नारायण कथामिमां नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यास तत्व जय मुदिरेत। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। श्री स्वस्थानी माता की।
जय। एकादशम अध्याय भन्नुपर्ने। उका थोरै रहेछ।
थोरै अथ एकादश अध्याय, एकादश अध्याय, 11 अध्याय।
दशम अध्याय हो के? दशम अध्याय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीको सारा अङ्ग पतन भइसकेपछि पनि चित्त एकाग्र पार्न नसकेकी हा सती हा सती भन्दै घुमिरहेका सदाशिवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीगणसित भन्यो, हेर हेर सतीदेवी मर्नाले महादेव बौला जस्ता भएर डुलिरहेका छन्। यसै मौकामा हामीले देवताहरूलाई जितेर अमरावती लिनुपर्दछ, अत चाँडै सेना तयार गर। तारकासुरको त्यस्तो कुरा सुनेर मन्त्रीगणले तत्काल चतुर्गिडी हात्ती घोडा रथ पैदल सेना तयार गरी अमरावतीतर्फ प्रस्थान गरे। त्यसरी दानवहरू आउन लागेको देखि भयभीत भएर सबै देवताहरूले भने, हे अमरगढ हो, श्री महादेवबाट वरदान पाएको तारकासुर दानवलाई हामीहरू जित्न सक्दैनौँ, तसर्थ यहाँबाट भागौँ। यति भनेर सारा देवता मृगस्थलीमा आई लुकेर बसिरहे। तारकासुर दानवले अमरावती रित्तो देखेर इन्द्राणी सहित तिनै लोकमा अधिकार गरेर आनन्दपूर्वक राज्य गर्न लाग्यो। त्यसपछि पृथ्वी भ्रमण गर्दै महादेव त्यही मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरी, हे परमेश्वर, अब सतीदेवीको शरीर हजुरसित छैन, हामीलाई हेर्नुहोस्। पापिष्ट तारकासुर दानवले हजुरबाट वरदान पाएको हुँदा हामीहरू त्यसलाई जित्न असमर्थ छौँ, अत त्यसकै डरले यहाँ लुक्नु परेको छ। अब त्यस दानवको नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। त्यस्तो प्रार्थना गरेको सुनि सदाशिवले नेत्र उघारेर हेर्नुभयो र सामान्य देवताहरूलाई देखि केही पनि उत्तर नदिई केवल सतीदेवीलाई नै सम्झी त्यहाँबाट पनि हिँड्नुभयो। हे अगस्त्य मुनि, त्यसबेला शिवजीले शोक गरेको देख्न संसारका कुनै जीवले पनि सहन सकेनन्, अर्थात् प्रत्येक प्राणी दुखी भए। त्यसरी शोक गरेर 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँड्नुभएको शिवजीले एक दिन चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने जानेर अब कसो गरौँ, कता जाउँ भनी आफूलाई धैर्य दिए उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँड्नुभएको त चित्त एकाग्र हुन नसकी दक्षिणको बाटो लागेर जाँदा कर्णाटक नगरको ब्रह्मपुत्र भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिहरू स्नान गर्न गएका थिए। तिनका पत्नीहरूले महादेवलाई त्यताबाट जान लाग्नु भएको देखेर परस्पर कुरा गरे, हे ऋषि पत्नी हो, सतीदेवी मर्नाले महादेव बौलाझै भई डुलिरहेका छन्।
हाम्रा स्वामीहरू अनेक व्रत र एक भक्त बस्नाले साह्रै साह्रै दुर्बल हुँदा हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। तसर्थ हामीहरू शिवजीको पछि लागेर जाउँ भनी पछि लागे। त्यो कुरा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै जाँदा बाटोमा भेटेर हे महादेव, तिमीले हाम्रा पत्नीहरू किन हरण गरेर ल्याएको भने। त्यो कुरा सुनेर शिवजीले भन्नुभयो, म तिमीहरूका पत्नीहरू किन हरण गरेर ल्याउँथे? ऋषिहरूले यी पछि लागेर आएका को हुन् त भन्दा महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, यिनीहरू किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले रिसाई भने, हे शिव, तिम्रो जुन लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागे त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। त्यो श्राप पर्नासाथ शिवको लिङ्ग पतन भएर त्यसबाट ज्योतिर्लिङ्ग उत्पन्न भई ब्राह्मण नै छोप्न लाग्यो। तब देवताहरू डराई श्री विष्णु कहाँ पुगी सारा स्थिति वर्णन गरेपछि विष्णु भगवान तुरन्त उठेर त्यस ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ साम्य भयो। त्यो देखेर विष्णु भगवानको स्तुति देखेर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि उही ज्योतिर्लिङ्गबाट विश्वेश्वर प्रकट भएर आज्ञा गर्नुभयो, हे ऋषिश्वर हो, म निर्दोषलाई व्यर्थमा श्राप दियो। अबदेखि तिमीहरूको पनि वाक्य शुद्ध हुने छैन र ब्राह्मणीहरू पनि एक पुरुष मानेर बस्न नसकुन्। यस्तो श्राप दिएर उत्तर पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय राखेर ब्रह्मचित्त लगाई कठोर तपस्यामा लीन हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवाद श्री स्वस्थानी व्रत कथा ज्योतिर्लिङ्गोत्पत्ति वर्णन नाम एकादशोध्याय। श्री स्वस्थानी माता की।
जय।
कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गल वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशो या क्षेव हित ब्राह्मण सन्तु निर्भया अपुता पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु सरन्द शतम तत्र वै गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्र विदिता या वीणा दण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निषेध जाड यापहा कायन वच मनसेन्द्रियैर्वा बुद्ध यात्मना वा प्रकृति स्वभावात् करमु एक सङ्कल्प परस्मै नारायण यति समर्पयत।
के हेरे हुँदो रहेछ।
सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी माता की, श्री सिद्ध बाबा की, श्री पशुपति की, श्री सबै कुलकुलानी की, सबै भक्तजन श्रद्धालुहरू की, श्री कर्ता की, कर्तागण की।
जय। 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 स्वस्थ भन्नु। जय। कर्तागण भन्नुपर्छ के, कर्तागण भन्नुपर्छ। अब भयो त भिडियो पुरा ढोकिदिनुहोस्।
ल
ल मलाई कर्ता पनि देखाइदिनु कि म ढोक्छु त फेरि। सुन्नुभयो, कर्ता पनि देखाउनुपर्छ कि भिडियोमा। ल भिडियोमा पनि हाँगा सिँगामा हजुर त भिडियो गर्दा नि।
कर्ता भयो।
प्रसाद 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 के टिका लगाइदिएको गराउनु न त, म ढोकिदिन्छु, गराउनुहुन्न म गराइ पनि ढोकिदिएन।
टिका लगाइदिनु पर्यो, ढोगेको त पर्दैन।
यहाँ हामी दुइटै खानु। ए यसो गर्नु, टिका मुछ्ने बेलामा हो यो अम्खराको जल हाल्नु कि त मुक्तिनाथ मन्दिर बुझ्नुभयो?
ल ल के भयो।
त्यो बिहान बिहान चढाउनलाई जबराको जल टिका लगाइदिनु। ल।
आजको लागि यति। सबैले माया गरिदिनु होला।